साथीहरू 17 लाख अस्ति तिरेर आयो भनेर मलाई थाहा छ होइन। मै आएको छु 10 लाख तिरेर। म्याक्सिमम चाहिँ कमाउने भनेको यहाँनिर मान्छेले 1000 देखि 1500 हो। त्यो जति सक्दो सस्तोमा आउनु होला। कुन मेन पावरबाट जानुभएको कमेन्टमा पनि त्यही प्रायः सोधिरहनुहुन्छ। म चाहिँ मेन पावरबाट 13 लाख तिरेर को जान्छ क्रोएसिया, त्यति पैसा भए नेपालमै गर्थे। प्याकिङमा एप्लाई गरेको मलाई बेसिक 1800 युरो एग्रिमेन्ट भएको छ, त्यति हुन्छ कि हुँदैन भनेर मलाई स्किल छ भने स्किलमा आउँदाखेरि राम्रो। यहाँ आएर आज चाहिँ म के भन्नुलाई भिडियो बनाइरहेको छु भने मैले अस्ति युट्युबमा फेसबुकमा क्रोएसियाको बारेमा दुईवटा भिडियो अपलोड गरेको थिएँ। एकदमै राम्रो सपोर्ट देखाइदिनु भयो, धेरै सपोर्ट युट्युबमा नि फेसबुकमा नि राम्रो सपोर्ट पाएको छु, पाएँ। अझै सपोर्ट गरिदिनु होला, अझै माया गरिदिनु होला। र मैले चाहिँ अब कस्तो खालको भिडियो भने अब हेरिसक्नु भएको छ। मैले चाहिँ नयाँ आउने प्लस आउने सोच गर्दै गर्नुहुने अनि अब कतिको भिजा लाएर आउँदै हुनुहुन्छ, कतिको अब कसरी कस्तो होला क्रोएसिया जानु पाए कस्तो होला होइन, बुझ्नु पाए त्यहाँनिरको मजाले बुझेर चाहिँ जानु पाए राम्रो हुन्थ्यो भन्ने कतिलाई लागिरहेको हुन्छ नि त। मैले चाहिँ त्यही बारेमा यस्तो यस्तो हुन्छ है क्रोएसियामा चाहिँ अलिकति बुझेर आउनु होला, आउँदै हुनुहुन्छ भने ठगिनु सक्नुहुन्छ। मेन पावर राम्रो मेन पावर खोजेर अनि राम्रो बुझेर अनि राम्रो कामहरू बुझेर आउनु होला भन्ने तरिकाले मैले भिडियोहरू बनाएको थिएँ। तर तपाईँहरूले चाहिँ बुझ्नेले बुझेर राम्रो कमेन्टहरू पनि गर्नुभएको छ। कतिले चाहिँ अब त्यो नबुझेर हो कि मैले भिडियोमा के भनिरहेको छु तपाईँहरूले चाहिँ के बुझिराख्नु भएको छ क्या, मैले के कुरा गरिरहेको छु तपाईँहरूले कमेन्टमा अनेक अनेक अरू अरू नराम्रो नराम्रो वर्डहरू लेखेर अरू अरू शब्दहरू लेखेर चाहिँ मलाई गाली गरिराख्नु भएको छ कमेन्टमा। तपाईँहरूले बुझ्नु भएन भने भिडियो नहेर्दा पनि हुन्छ, कमेन्ट नगर्नु हुन्छ। तपाईँहरूले भन्नुहुन्छ 12-13 लाख तिरेर को जान्छ क्रोएसिया, त्यति पैसा भए नेपालमै गर्थे। तपाईँहरूसँग इनफ पैसा छ, तपाईँहरूसँग त्यत्रो पैसा छ भने किन आउनु त? तपाईँहरूलाई नेपालमै गर्दा राम्रो हुन्छ भने गर्दा भइहाल्यो नि त। कसै यहाँनिर रहरले कसै विदेश आउनु आएको छैन होइन, मान्छेहरू गइरहेको छैन विदेश रहरले, सबै बाध्यताले नै आउने हो, बाध्यताले नै जाने हो होइन। त्यही भएर चाहिँ तपाईँहरूसँग अब नेपालमै गर्नुहुन्छ भने तपाईँहरू नेपालमै गर्दा भइहाल्यो नि त होइन। त्यो भिडियो नबुझी तपाईँहरू अब विदेश, मलाई लाग्छ तपाईँहरू त्यो जसले मलाई कमेन्टमा गाली गरिराख्नु भएको छ उहाँहरू चाहिँ त्यो यहाँ यो ठाउँसम्म आउनु पनि नसक्ने, नेपालमा के गर्नु पनि नसक्ने, त्यो वाहियातमा कमेन्टहरू गरेर त्यो मान्छेलाई उ गर्ने मात्रै काम गर्नु भएको जस्तो लाग्यो क्या। तपाईँहरूलाई अब मान्छे आइरहेको छ, मेरो साथीहरू मैले चिनेको साथीहरू 17 लाख अस्ति तिरेर आयो भनेर मलाई थाहा छ होइन। मै आएको छु 10 लाख तिरेर, मेरै साथीको साथी भर्खर एक हप्ता भयो उसले 7 लाख तिरेर आएछ। त्यो भनेको एजेन्ट अनुसार हो क्या। तपाईँहरू चाहिँ म के भन्छु भने तपाईँहरू अब आउँदाखेरि आउने सोच गर्दै हुनुहुन्छ भने 4-5 लाख तिरेर आउनु क्या। मैले यसो भन्दाखेरि के भन्नुहुन्छ कमेन्टमा फेरि, त तेरो कुन चाहिँ हाम्रो कुन चाहिँ बाउले अथवा तेरो कुन चाहिँ बाउले क्रोएसिया 4-5 लाखमा लान्छ भनेर फेरि मलाई कमेन्ट गर्नुहुन्छ क्या। अनि मैले 12, 10, 9-10 लाख तिरेर आउनु भन्दाखेरि पनि त्यत्रो पैसा भए त म यहीँ के गर्थेँ, त्यत्रो पैसा त किन तिर्नु, मान्छेले यति 6-7 लाखमै लगिरहेछ भन्ने कुराहरू गर्नुहुन्छ। केही भन्दाखेरि पनि तपाईँहरूलाई सही चाहिँ लाग्दैन जस्तो लाग्यो क्या। मैले तपाईँहरू त के गर्नु भने जति सक्दो सस्तो क्या, जुन मेन पावरले सस्तोमा काम गर्छ, सस्तोमा उडाउँछ, राम्रो काम भिजा लगाइदिन्छ, त्यहीमा आउने हो नि होइन। म भनेको एउटा एजेन्ट पनि होइन, मेरो न कुनै एजेन्टसँग लिङ्क छ। मैले भनेको एउटा क्रोएसियामा चाहिँ यस्तो यस्तो हुन्छ है, तपाईँहरू सचेत हुनुहोला, तपाईँहरू ठगिन सक्नुहुन्छ, तपाईँहरूलाई राम्रो बुझेर आउनु भयो भने चाहिँ सजिलो हुन्छ भन्ने तरिकाले चाहिँ मैले भिडियो बनाएको हो। तपाईँहरूले चाहिँ बुझ्नुभयो हरेक हरेक यो एजेन्ट हो, यसले मान्छेलाई फसाउनु खोजेको, यसले पैसा खानुलाई यस्तो गरेको भन्ने सोच तपाईँहरूको जस्तो लाग्यो होइन। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ अब अलिकति राम्रो बुझेर ट्रस्टेड तपाईँहरूको साथीहरू गएको छ कुनै मेन पावरबाट, त्यो मेन पावरबाट बुझेर आउनुभयो भने सस्तो होइन। बुझेर कतिमा चाहिँ पैसा तिरेर जाँदाखेरि ठिक हुन्छ, त्यो कुराहरू बुझेर आउनु होला होइन। राम्रो छ भन्दिनँ, नराम्रो छ पनि भन्दिनँ होइन। म आएको 6-7 महिना भयो, तर 1-2 वर्ष आउने जतिको अनुभव मलाई छ क्या। तपाईँहरूलाई अब हुन्छ नि, मैले देखेको मैले जानेको कुराहरू मैले धेरै छ क्या। मान्छेले मलाई कतिले भने भर्खर 6-7 महिना भएको रहेछ, के नै थाहा होला र यसलाई बक बक बढी बोल्यो भन्ने कतिले गर्नुभएको छ। कति बुझेको छु मलाई थाहा छ, त्यही कुराहरू मैले सेयर गर्ने हो।
र मलाई कतिले कमेन्ट गरिराख्नु भएको छ राम्रो, मैले ऊ पनि रिप्लाई पनि दिइरहेको छु, म्यासेज पनि गर्नुहुन्छ, म्यासेजमा पनि रिप्लाई। मलाई एकजना सिस्टरले म्यासेज गर्नुभएको थियो, उहाँले चाहिँ के भन्दै हुन्थ्यो, मैले प्याकिङमा एप्लाई गरेको, मलाई बेसिक 1800 युरो एग्रिमेन्ट भएको छ, त्यति हुन्छ कि हुँदैन भनेर मलाई कमेन्ट गरी म्यासेज गरिराख्नु भएको थियो। त्यो भनेको चाहिँ एकदम फेक हो। यहाँनिर कसैले पनि 1700 1800 सेलरी बेसिक त्यो सुरुमा आउँदाखेरि स्टार्टिङमा कसैले पनि एग्रिमेन्ट गरेको हुँदैन होइन। त्यो नेपालीले मिनिमम यहाँनिर नेपालीले कमाउने भनेको 1000 देखि 1500 को बिचमा चाहिँ मिनिमम कमाउँछ। त्योभन्दा कम कमाउने पनि होला, त्योभन्दा बढी कमाउने पनि होला अलिअलि, तर म्याक्सिमम चाहिँ कमाउने भनेको यहाँनिर मान्छेले 1000 देखि 1500 हो, त्यति हो। त्यो 1700-1800 भनेको त्यो फेक हो होइन, तपाईँहरूलाई फसाउनुलाई। अनि एकजनाले मलाई कमेन्ट गर्नु, मैले एप्लाई गरेको, एप्लाई गर्दा मैले 3 लाख मागेर दिएँ, तर अहिले त्यो मान्छे फरार छ, 6-7 महिना भयो कन्ट्याक्टमा छैन, त्यो मान्छे के गरेर हामीले त्यसलाई उ गर्नु भनेर मलाई सोधिरहनु भएको थियो। त्यो भनेको अब तपाईँले सबै डकुमेन्ट प्रुफ छ, तपाईँले पैसा दिएको हरेक कुराहरू प्रुफ छ भने पुलिस केस गर्नु होइन, त्यस्तो मान्छेले त्यस्तो ठगहरू। त्यही भएर चाहिँ बुझेर राम्रो मेन पावरबाट अथवा कोही गएको त्यो मेन पावरले चाहिँ कतिको राम्रो काम गरिरहेको छ हो त्यो हेरेर विचार गरेर तपाईँहरूले एप्लाई गर्नु भन्छु क्या। त्यही भएर हो त्यसरी ठगी पर्नु सक्नुहुन्छ होइन। त्यही भएर सचेत रहनु होला भनेर चाहिँ मैले भिडियोहरू बनाइरहेको हुन्छु। त्यही भएर यति नै तिरेर आउनु म भन्दिनँ होइन। अब तपाईँहरूलाई जति सक्दो सस्तोमा आउनु होला होइन। सस्तोमा आउँदाखेरि अब यहाँनिर कतिले राम्रै कमाइरहेछ, कतिले यहाँनिर होइन बिग्रेर हिँडिरहेको छ, मातेर हिँडिरहेछ, खाएर कामै नगरी बसिरहेकोहरू पनि छ। त्यो भनेको आफू आफूमा त्यो काम आफ्नो भाग्य हो क्या, उसको राम्रो पर्ने राम्रो नपर्ने बिग्रिने भन्ने कुरा आफूमा हुने कुरा हो। त्यही भएर चाहिँ आउनु होला तपाईँहरू, आउँदाखेरि बुझेर आउनु भने राम्रै छ, राम्रो नराम्रो भन्दा पनि जस राम्रो बढी छ। बिग्रिने नराम्रो हुनु भनेको त आफूमा भर पर्ने कुरा प्लस लकको कुरा हो। त्यही भएर चाहिँ अब बुझेर भिडियोमा के भन्नु खोजिरहेको छु त्यो कुराहरू बुझेर चाहिँ कमेन्ट गर्नु होला होइन। तपाईँहरूलाई अब बुझ्नु भएन, तपाईँहरूलाई गाली नै गर्नु मन छ भने होइन गर्दा पनि भयो, अब मैले के नै भन्नु छ र। अर्को कुरा के भन्नु चाहन्छु भने मलाई प्राय म्यासेज गर्नुभएको छ, तपाईँ कुन मेन पावरबाट जानुभएको, कमेन्टमा पनि त्यही प्राय सोधिरहनुहुन्छ। म चाहिँ मेन पावरबाट चाहिँ होइन होइन, म अब अरू कन्ट्रीबाट आएको होइन, एप्लाई गरेर त्यो गरेर आएको। त्यही भएर चाहिँ मलाई नेपालको मेन पावर कुन ट्रस्टेड छ, कुनबाट कुन राम्रो छ त्यो थाहा छैन होइन। जुनैबाट भयो भने एप्लाई गरेर बुझेर सस्तोबाट आउनु होला होइन, त्यही भन्न चाहन्छु। अनि यहाँनिर भनेको अब काम के कस्तो भनेर चाहिँ अब त्यो तपाईँहरू कुनमा के काममा आफू स्किल छ भने स्किलमा आउँदाखेरि राम्रो, यहाँ आएर होइन लेबरमा आएर आउनु त सबै लेबरमा, तर अनस्किलको मान्छे आएर चाहिँ भने अलिकति गाह्रो हुन्छ। स्किल भयो भने त्यही काममा चेन्ज गर्नु पाइयो भने नि सजिलो हुन्छ चेन्ज गर्दाखेरि। त्यही भएर अनि म चाहिँ मलाई प्रायः सोध्नु हुने त्यही हो। त्यही भएर म चाहिँ कुनै एजेन्ट, कुनै मान्छेलाई यहाँ ल्याउने, कुनैलाई त्यो आश्वासन देखाउने मान्छे म होइन होइन। अनि अर्को कुरा के भन्छ, मलाई धेरैले म्यासेज गर्नु क्रोएसिया चाहिँ कतिको सेफ्टी छ हामी नेपालीहरूलाई अथवा हामी काम गर्नु आउनेहरूलाई चाहिँ क्रोएसिया कतिको सेफ्टी छ भनेर धेरैजनाले नै मलाई म्यासेज गरिरहनु भएको थियो। क्रोएसिया अब मेरो अनुभवमा चाहिँ धेरै नै सेफ्टी भन्दा पनि फ्रिडम टाइपको छ होइन। त्यो भएर के के छ यहाँको नियम कानुन, हामीलाई के कति कस्तो हुन्छ के पर्दाखेरि, अनि कसरी चाहिँ अब हामीलाई हिँड्दाखेरि के कस्तो सेफ्टी छ त्यो भन्ने डिटेल भिडियो म अर्को भिडियो बनाउँछु। त्यो भिडियो जस्ट मलाई फेसबुकमा युट्युबमा सब्सक्राइब गरेर फेसबुकमा फलो गरेर सपोर्ट गरिदिनु होला होइन। म नेक्स्ट भिडियो बनाउने छु, तपाईँहरूलाई डिटेल कुराहरू बुझेर होइन, के कस्तो छ हामीलाई यहाँनिर आएपछि के कस्तो हुन्छ भन्ने कुराहरू म बुझेर भिडियो बनाउने कोसिस गर्छु। नेक्स्ट भिडियो पर्खिनु होला होइन, वेट गर्नु होला, फलो गरेर सपोर्ट गरिदिनु होला। यो तपाईँहरूलाई लागेको कुराहरू कमेन्ट गर्न सक्नुहुन्छ होइन। तपाईँहरूले जे बुझ्नुहुन्छ त्यही कमेन्ट गर्नुभयो हुन्छ होइन। बुझ्नेले राम्रै कुराहरू गरिराख्नुहुन्छ, जस्ट कमेन्ट गरिराख्नुपर्छ। नबुझ्नेले त्यो जेपिटी मुख छाडेर हरेक हरेक भनेर गरिरहेको हुन्छ होइन। त्यो मान्छे भनेको आफू केही पनि गर्नु नसक्ने, अरूलाई पनि केही गर्नु नदिने खालको मान्छेहरू हो क्या त्यो भनेको। अब नेपालमा बसेर म यति कमाउँछु त्यति पैसा तिरेर नेपाल विदेश जानुभन्दा त यहीँ गर्नु बेस्ट, त्यहीँ गर्नु बेस्ट। त्यहीँनिर त्यत्रो पैसा छ भने र त्यहीँ गर्ने मान्छेले, नेपालमै गर्ने मान्छेले भनेको यहाँनिर भिडियोमा आएर कमेन्ट नाना थरी गर्नु भ्याउँदैन क्या। नेपालमा गर्ने मान्छेले त्यहीँनिर कमाइराखेको छ, त्यहीँनिर बिजनेस गरिराखेको छ भने यहाँनिर भिडियो हेरेर त्यो नाना थरी मेरो यस्तो, म यति गरिरहेको छु, म नेपालमै बसेर यति कमाइरहेको छु, त्यो भन्नु भ्याउँदैन क्या त्यो बिजनेस गर्ने मान्छेले। त्यो भनेको केही गर्नु पनि नसक्ने, अनि त्यहाँनिर कमेन्ट आएर उसलाई आरिस लागेर त्यो जेपिटी कमेन्ट गरेको जस्तो क्या। नेपालमा गर्ने मान्छे, बिजनेस गर्ने मान्छे, त्यति पैसा भएर नेपालमा केही गर्ने सोच भएको मान्छे भनेर त्यहाँनिर प्लान के गर्ने कस्तो गर्ने भनेर गरिरहेको हुन्छ क्या। यहाँनिर भिडियो हेरेर आएर कमेन्ट जेपिटी त्यो त गाली गरेर गर्ने उनीहरूलाई फुर्सद हुँदैन क्या गर्ने मान्छेले। त्यही भएर भिडियो बुझेर हेर्नु होइन, हेरेर आफूलाई सही लागेको कुरा भन्नु पाइन्छ। तर भिडियोमा मैले के भनिरहेको छु, म पुरै एजेन्ट जस्तो मैले कुनै मान्छेलाई लिएर चाहिँ म भिजा लगाइदिन्छु, म यहाँनिर मेरो के अरे यस्तो यस्तो छ, मलाई यति पैसा दे, म काम लगाइदिन्छु भनेर मैले कसैलाई त्यो भनेको पनि छुइनँ। तर त्यस्तो भनेको जस्तो टाइपको चाहिँ तपाईँहरूले मलाई सोच्नुभयो जस्तो लाग्यो क्या। त्यही भएर चाहिँ अलिकति भिडियो मजाले हेरेर हो, मैले कति कुराहरू बोल्दा बोल्दै कति कुराहरू वर्डहरू मिस्टेक बोलेको रहेछु मैले पनि होइन, कमेन्ट पनि गर्नुभएको थियो। त्यो भनेको तपाईँहरूले मिलाएर के भन्नु खोजेको यो भनेर बुझ्नु पनि सक्नुहुन्छ नि त। कति कुरा बोल्दा बोल्दै मिस्टेक हुन्छ, त्यो त अब आफूले पनि बुझेर ए यस्तो भन्नु खोजेको भनेर अब बुझ्नु सकिन्छ नि त। त्यो कुरालाई हरेक थोक सोचेर ए यस्तो बोलिस् तँलाई बोल्नु आएन त यस्तो भनेर कतिले भनिरहेको हुन्छ। त्यो भनेको अब बोल्दा बोल्दा मिस्टेक हुन्छ होइन। त्यही भएर म पनि अब भर्खर भर्खरै भ्लग बनाउनु थालेको, त्यही भएर मलाई त्यति राम्रो तरिकाले बोल्नु आउँदैन, त्यही भएर अलिक मिस्टेक हुन्छ। जस्तो आउँछ त्यो तरिकाले बोलिरहेको हुन्छु, सपोर्ट गरिदिनु होला होइन। नेक्स्ट भिडियो म जस्ट अब कतिको सेफ्टी छ क्रोएसियामा त्यो बारेमा बुझेर भिडियो बनाउने छु। आजलाई यति नै, ओके, विधि मसे, बाई बाई।